नदेलान् होइन, त्यो कतिसम्म नदेलान्, अब हेरौँ।
रोक्छन् भन्ने कुरा छ।
त्यो नेपाली जनताले माया गरिरहनु भएको छ, सधैँभरि रोक्न सकिँदैन। हिजोका इतिहासहरूलाई पनि हेरौँ, सधैँभरि रोक्ने र रोक्न सक्ने किसिमको स्थिति हुँदैन, किनभने नेपालमा चाहिँ सबभन्दा शक्तिशाली नेपाली जनता हो, नेपाली जनताभन्दा माथि कोही पनि छैन। यदि चितवन हुँदैन थियो भनेदेखि रासोपाले यो अभियान, यो तरिकाको जनसहभागिता र देशव्यापी रूपमा जुन जनलहर प्राप्त गरेको छ, चितवन हुँदैन थियो भनेदेखि यसले गर्न त गर्थ्यो होला, तर जति ऊर्जा, जति चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चितवनको एउटा छवि छ, त्यो खालको चाहिँ छवि देखिँदैन थियो होला, त्यो किसिमको प्रस्तुति हुँदैन थियो होला। त्यसकारणले चितवनमा रवि लामिछाने आउनु र चितवनले रवि लामिछानेलाई माया गर्नु, यो दुइटै एक आपसमा जोडिएको एकै सिक्काको दुईटा पाटा जस्तो विषय हो। अब अहिले उहाँ भौतिक रूपमा यहाँ हुनुहुन्न, तर उहाँको मन मुटु, उहाँको सबै कुरा चाहिँ चितवनवासीसँग जोडिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि अब राजनीतिको मैदानमा आइसके पछाडि अब कहिले पनि अरूलाई समर्थन गर्ने अथवा चाहिँ उम्मेदवारी नदिने, गठबन्धन गर्ने यस्ता खालका क्रियाकलापमा सहभागी हुँदैन। हाम्रो छुट्टै उम्मेदवार हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले उपनिर्वाचनमा निर्वाचित भएर देखाउँछ। यो चाहिँ अब आम नेपाली जनताले पनि अपेक्षा गर्नुभएको कुरा हो। अब त्यही अनुरूपले हामी अगाडि बढ्छौँ। चितवनवासीहरूलाई अब एकत्रित हुने भएर यो देशको समृद्धिमा जसरी उहाँहरूले हिजोको दिनमा चाहिँ साथ दिनुभएको थियो, यो अभियानलाई निरन्तर रूपमा साथ दिन हुनको लागि उहाँको आग्रह छ। किनभने अहिले उहाँमाथि जे ज्यादती भएको छ, यो राज्यले प्रतिशोध साधेर मुद्दा लगाएको कारणले हो नि त। अहिले त वास्तवमा चितवनवासीहरूलाई अन्याय भएको हो, उहाँहरूको प्रतिनिधिलाई हिजोको दिनको त्यो अब उनीहरूले यो राज्यमाथि मुद्दा हुँदै होइन क्या, राज्यले मुद्दा लगाउनु पर्ने प्रकृतिको मुद्दै हुँदै होइन। यदि यो मुद्दा हुन सक्थ्यो भने कसैले भनौँ न मेरो पैसा कसैले लगेको छ भनेर गर्ने किसिमको मुद्दा यदि हुन पर्ने हो भने त्यस्तो किसिमको मुद्दा हुनुपर्ने हो। तर त्यो पनि नगरिकन राज्यले एकदम छलछाम गरेर भएभरको झुटा प्रमाणहरू खडा गरेर यसरी चाहिँ मुद्दा लगाएको परिस्थिति हो। त्यसकारणले पनि नेपाली जनताहरूलाई जति अन्याय भएको छ त्योभन्दा बढी अन्याय चाहिँ नि चितवनवासीलाई भएको छ। उहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो क्षेत्रको मुद्दाहरू कति थिए होला रवि लामिछानेको मुखारबिन्दुबाट सदनमा उठाउनु पर्ने थियो होला, कति कुराहरू संसदबाट बोल्नुपर्ने थियो होला, ती सबै अन्यायहरू चाहिँ अहिले राज्यले गरेको हो। त्यसकारणले अब यो देश नै थितिमा नबसेको बेलामा पहिलो काम चाहिँ हामीले थितिमा ल्याउनु पर्नेछ। यो।